यो हिजो पनि एउटा ऊ फङ्गाले भन्ने कुरो भयो, सुन्नु केही जानकारी भएको थियो तपाईँलाई?
हिजो पनि एकजना फँदाले अरे।
केटा अरे होइन?
दिपक त्यो काफ्ले भन्ने रहेछ,
लहरै चलेछ त है।
अँ, तातो पानीको कति भर्खरकै केटा?
तातो पानीको। हजुर, 20 वर्षको भन्ने सुनिएको छ। उहाँहरूको आफन्त आउनुभएको छ, खोज्ने कार्यक्रम भइरहेछ।
पुलबाट फङ्गालेको कि तलैबाट?
पुलबाट खदालेको।
ऊ त त्यो पहिलाको केटीको र त्यो केही रिलेटिभ भयो त?
भेट्न
त्यो त मानसिक अवस्था त्यस्तै थियो अरे, दबाई खाइरहेको थियो अरे लेडिज भनेर एउटा टिपाउनु भएको छ।
सर हिजो एकजनाको शव भेट्यो भन्ने कुरा भएको थियो, केही यहाँ भेट
कहाँ? हामीलाई थाहा नि, माथि थाहा थाहा सही सरलाई फोन हान्नुभयो?
सही सबलाई थाहा होला होइन? मैले हानेको छैन हान्नु त।
दुईजना सब भेटियो अरे आज।
हिजो एकजनाको भेटाएर नि त, खै त्यहीँ भन्थे, म त उतातिर गएँ।
कहाँ?
एकचोटि सही सरलाई फोन गर्नुहोस्।
यहाँ एकजना दाजुले कमेन्ट गर्नु भएको छ क्या, अनि यो कमेन्ट हेरेर तपाईँ आफै जज गर्नुहोस् अनि मन दुख्छ कि दुख्दैन भनेर। म काठमाडौँबाट लगातार 2 दिन हिँडेर आइरहेको छु, भ्लग अलरेडी प्याक छ, अनि म यहाँ आएर ल यस्तो यस्तो भयो है भनेर अब आफ्नै गाउँठाउँको कुरा उठान गर्दाखेरि उहाँ दाजुको कमेन्ट अनुसार के छ भने चाहिँ त्यो केटीलाई मैले मारेको हो क्या। मैले मारेको भए त भिडियो पोस्ट गर्दिनँ, मेरो कारणले मरेको भए त म यो कुराहरू गर्नै दिइनँ, म कता भागेर हिँड्थेँ हिँड्थेँ नि। म अरू जस्तो मिडियाकर्मी पत्रकार होइन, अझै पनि भन्छु म एज अ राइट सम्बन्धी नै भ्लग बनाउने मान्छे हो, आफ्नै जीवनशैलीको गर्न खोज्या हो। तर अब अलिकता देखेको कुराहरू यो बताइदिउँ न त तपाईँहरूलाई भनेर मात्रै भन्न खोज्या हो। अब अलिकता यही कुरामा ब्लेम आउँछ भने चाहिँ अब यस्तो कुरा नगरौँला। So hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day with the new vlog. म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। फेरि पनि नयाँ दिनसँगै नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। अलिअलि स्वास्थ्य बिग्रिए जस्तो फिल भइरहेछ, यो बोल्दा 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 होला डाको सुकिरहेको छ। प्लस अब काठमाडौँको हावा र यहाँको हावा अलिक डिफ्रेन्ट नै छ, अनि उता अलि शीतलो मान्थे, यता आएर अलिकति गर्मी बढेको छ। सो केही छैन, अब 2-4 दिनको कुरा हो, एडजस्ट भइहाल्ला। आजको भिडियोमा तपाईँलाई म केही कुराहरू बताउने छु, जुन अब मैले राम्रो गर्न खोज्दा खोज्दै पनि अलिकता नराम्रो भएको जस्तो फिल भएको छ मलाई, र कमेन्ट पनि त्यस्तै आएको छ क्या। अनि आज कमेन्टको कुराहरू रिप्लाई गर्नेछु, र त्यति मात्र नभएर आज मेरो बाबा पनि बिरामी हुनुहुन्छ, अनि म तपाईँलाई कमेन्टको रिप्लाई त गर्छु भनेकै थिएँ कि, तर अब बुवा पनि बिरामी भएको भएर अब एकमुष्ट सबै कुराहरू म समेट्नेछु। अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ देखाइदिनु होला। तपाईँ बिना अधुरो छ है, मैले जतिसुकै राम्रो गराए पनि तपाईँले हेर्नु भएन भने शून्य छ। ल इन्जोय the video. हुन त आजको भिडियो खासै नबनाए पनि केही फरक पर्थिनँ, तर पनि अलिकति कमेन्टले मलाई चित्त दुख्यो। आउँदा आउँदै मेरो बाबा बिरामी हुनुहुन्थ्यो, अनि बुवासँग नबोलेरै ल मान्छे मऱ्यो केटी फँगाल्यो भनेर मैले मेरो दिदीले भनिसकेपछि म पुलतिर भ्लग बनाउन हिँडेँ। भ्लग भन्नाले पनि जे होस् जानकारी होस् भन्ने हिसाबले म गएको हो क्या। म भेरीमा बस्दाखेरि कति मान्छे आउनुहुन्थ्यो क्या, यहाँ मान्छे एकजना देख्नु भएको थियो, ऊ देख्नु भएको थियो, यस्तो यस्तो कपडा लगाएको भनेर हुलियासहितै भन्नुहुन्थ्यो। अनि हामी व्यापारमा व्यस्त हुन्थ्यौँ, अनि कति भन्न सक्थेनौँ के। तर अब त्यहाँ मरेको देखेँ, अब भन्नाले सुसाइड गरेको देखेपछि अब म किन चुप लागु भनेर मैले त्यो गरेँ कि। भोलि आएर के भने खोज्नुभन्दा अब पुलिसलाई इन्क्वायरी गरेपछि छिटो अब ए अँ त्यही हो क्या, अब बितेछ क्या भनेर अन्त दुःख नपाएर अब खोज्न लाग्छ नि त। त्यही हिसाबले चाहिँ मैले इन्फर्मेटिभको लागि भिडियो बनाइहालेँ। अहिले त्यो भिडियोको भ्युज खत्रै गएको छ, तर त्यसपछिको पार्ट हाम्रो पुलिसकर्मी दाजुहरूसँग बोलेको चाहिँ भ्युजै गएको छैन क्या। अनि हो त्यही भ्युज हेरेर मान्छेले के भन्यो भने चाहिँ अब शुक्रबार घटना घट्यो, अनि शुक्रबारको केही घन्टा पछाडि शनिबार आइहाल्यो। शनिबारको बिहान पनि एकजनाले फेरि सुसाइड गर्नुभयो केटाले। अनि म तपाईँलाई कन्फर्म के गराउँछु भने चाहिँ शुक्रबार घटेको घटना चाहिँ केटीको हो होइन, शनिबार बिहान 10 बजीतिर चाहिँ केटा हो कि, अझै पनि म भन्छु कि। अनि मान्छेलाई के भयो भने चाहिँ मैले भन्न खोजेको मैले देखेको छैन कि अब मैले फँगालेकै देखेँ भइदिया अब कन्फर्म भयो भने पार्ट वानमै टुङ्गाइदिनु हुन्थ्यो। अब मैले पनि बुझ्नु पऱ्यो नि त, हो त्यो बुझ्ने क्रममा अलिक ढिलो भयो कि। अब मैले त तपाईँलाई भने हो नि त, शुक्रबार म साँझ 4 बजे 5 बजीतिर आइपुगेको थिएँ, भिडियो बनाएको 5:30 बजी समथिङ होला, पुलिस आएको 6 बजे हो। अनि म रातारात बुवासँग पनि राम्रोसित बोलेन, घरमा झगडा भयो, ल त आउँदा आउँदा के तँलाई खरो छुट्यो भनेर परिवारले पनि भन्नुभयो। अनि परिवारको इच्छा विपरीत गरेपछि अलि अभियसली अलिकता भनाइ खानुपर्छ। अनि मैले त पार्ट वान हाल्न बित्तिकै तपाईँलाई भने हो नि त, पार्ट वान पार्ट टूमा फुल भिडियो चाहिँ युट्युबमा छ, हेरिदिनु भने। त्यो सायद त्यो भिडियो हेरेको भए मलाई सब्सक्राइब गर्नु परेन क्या। अब त्यो हेरिदिएको भए त सायद केटाको ठाउँमा केटी भनिस् भनेर भन्ने तपाईँले अप्सनै हुन्थेन क्या। त्यो भिडियो पोस्ट गर्न नपाउँदा नपाउँदै अब शनिबार बिहान फेरि अब के अरे जेन्ट्सले फँगाल्नु भएछ भनेपछि सबै मैले अब रेगुलरली पोस्ट गर्दै थिएँ कि। अनि म कमेन्टबाटै सुरु गरौँ। एकजना दाइले भन्नुभएको छ काठमाडौँबाट सुर्खेतसम्म आउनुको इमर्जेन्सी रिजन भन न भाइ भन्नुभएको थियो। उहाँ मेरो रेगुलर सब्सक्राइबर पनि हो, मेरो दादा। अब कुनै समय मिलेछ भनेपछि म उहाँसँग भेट्छु। यही हो। अब उहाँको कमेन्टलाई रिप्लाई गर्नुपर्दा दादा अब म चाहिँ मेरो भाइले नयाँ दुलही बिहा गरेको, अब हामी काठमाडौँ थियौँ त्यस बेला, बुहारी पनि काठमाडौँकै हो। अनि अब यतातिर भेटघाट कार्यक्रम अब विवाह त अहिले कारणवश हुन सकेन, किनभने गएको भिडियो हेर्नु भएको होला, मेरो जेठबाको छोरो दाई बित्नु भएको एक वर्ष पनि भएको छैन। सो अब भेटघाटकै लागि भए पनि आऊँ भन्ने, नत्र म आउँथिनँ। अनि भाइले फेरि अब दाइ जाऊँ न त, अब हामी दुई भाइ छौँ, अब दुई भाइ मात्रै हो त जाऊँ न त, अनि तिम्रो किन बस्छौ, दुई चार दिनको कुरो त हो त, अनि आइहाल्छु भनेर भाइले पनि छुट्टी लियो, बुहारी पनि अब ब्याङ्कको कर्मचारी छुट्टी लियो। सो सडनली आउनु पऱ्यो क्या। अनि त्योभन्दा अगाडि धेरै भ्लग गर्छन्। मैले अहिले तपाईँलाई गएको टिकटकमा पनि भनेको छु होइन, धेरै भिडियोहरू डिलिट गर्दै मैले ताजा अपडेट गराउँछु भनेर भन्न खोजेको हो क्या। बुझ्नुभयो दादा? काठमाडौँबाट सुर्खेतसम्मको भिडियो हालौँला भन्ने सोचिरहेको थिएँ रेगुलरली, अब भ्यू जाओस् नजाओस् त्यो सोचेको थिएँ। अनि आउँदा आउँदै त्यो घटना घटेर मैले त्यो उठान गरेँ दादा। त्यही हो, अब नयाँ बुहारीलाई घरतिर मुख देखाइदिउँ भनेर मात्रै हो। अनि आउँदा आउँदा त्यो कुराहरू देखेर मैले सहन सकेन। अब अरू भ्लग चाहिँ अब ढिलो आयो केही छैन, तर अब अपडेटको कुरा यो के अरे न्युजको कुराहरू जस्तै अब मान्छे मरिहाल्यो, अब आज मरेछ एक महिना पछाडि मैले भिडियो पोस्ट गरेको त अर्थ हुँदैन नि त। अनि ताजा ताजा अपलोड गरौँ भनेर मैले त्यो गरेँ हो। अनि फेरि पनि भन्छु अब घर कति गाली गरेँ अब त्यो समयमा होइन। अनि भेरी पुलमा अब टावर पनि दिँदैन, नेट पनि दिँदैन, झट्ट अब लाइभ देखाउनलाई तपाईँलाई उतिखेर पोस्ट गर्नलाई फेरि अब सुर्खेत आउनु पऱ्यो। सुर्खेत मेरो घरमा पनि अहिले वाइफाई जोडेको वाइफाई पनि अब घर नबस्ने के काम, मैले फिर्ता गरिदिइसकेँ, भाइनेटको वाइफाई जोडेको थिएँ, फेरि दिदीको घर जानुपर्ने, अनि त्यहाँदेखि फेरि एडिट गरेर छोटो गराएर तपाईँले बुझाउन सक्ने खालको भिडियो बनाउनु पऱ्यो। त्यो गर्दा गर्दै मैले लामो भिडियो पनि पोस्ट गर्न सकिनँ। अनि त्यो दिन त्यस्तै भइहाल्यो कि। अनि नेक्स्ट डे नेक्स्ट डे भनेर म तपाईँलाई पुरै फलोअप गरेर नै क्लियरली बुझाउँला भनेको थिएँ क्या। अनि मेरो टिकटकको बारेमा युट्युबको लिङ्क पनि छ, प्लस टिकटकमा तपाईँले देख्नुभयो होला। अब पार्ट 1 हेर्ने बित्तिकै तपाईँले बुझ्नुहुन्न, तर पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्नुभयो भने पनि केटा मऱ्यो केटी मऱ्यो सबै बुझ्नुहुन्छ। अझै पनि भन्छु म अघिल्लो दिन केटी सुसाइड गरेको, सेकेन्ड दिन चाहिँ केटा। अनि मैले मनमा अझै अड्कल त हो, कतै लप पारेर यताउता भएर हो कि पहिला केटीले सुसाइड गर्यो, अनि त्यो बुझेर त्यो थाहा पाएपछि अनि केटाले पनि सुसाइड गर्यो कि भनेको, तर होइन रहेछ। अब केटी चाहिँ अब छुट्टै तरिकाले आफूले सुसाइड गरेको रहेछ। मलाई रिजन थाहा भएन। रिजन भनेको एउटा मात्रै के हो भने चाहिँ अलिकति मेन्टली प्रब्लम रहेछ। अनि केटा के कारणले मऱ्यो त्यो पनि थाहा छैन। अब सुर्खेतको नै दैलेखको रानीवन भन्ने मान्छे, अनि अहिले हाल चाहिँ त्यो तातो पानीमा बस्ने भन्ने कुरासम्म मैले उसैलाई खोज्न आउने व्यक्तिबाट मैले बुझेको हो। अनि मेरो टिकटक एकाउन्टमा पनि तपाईँले स्क्रोल गर्दै तल जानुभयो भने मैले उद्धार पनि गरेको भिडियो तपाईँले देख्न सक्नुहुन्छ। हो, त्यसैबाट मेरो युट्युब जर्नी पनि सुरु भएको हो क्या। सो अनि म अहिलेसम्म गलत सूचना प्रवाह गरेको छैन जस्तो मलाई फिल भएको छ क्या। अझै पनि टिकटकमा अब होइन मेरो अङ्कल हो, मेरो दादा हो, अथवा अगाडि केटा नै मरेको हो भन्ने कुरा भइरहेछ। तपाईँलाई के थाहा यार, भेरी पुल हो, भेरी नदी हो, अहिले त थाहा पाएर हामीले केटा केटी भन्यौँ। अब कोही ठाउँमा बुढा मान्छे पनि मऱ्यो होला, बुढी मान्छे पनि मऱ्यो होला होइन, त्यो त थाहा नहुने अप्रत्यक्ष कुरा हो नि त। अब प्रत्यक्ष कुरामा त त्यही हो, अब केटी पहिला बितेको हो अथवा बितेको त्यसलाई के भन्नु यार, सुसाइड गरेको हो। पछि अनि चाहिँ शनिबार बिहान 10 बजीतिर चाहिँ केटाले सुसाइड गरे हो क्या। म तपाईँलाई टिकटकमा हेर्न सक्नुहुन्छ होइन, म डाइरेक्ट सुबुकुना प्रहरीसँग पनि कुरा भएको छ कि हिजो पनि जेन्ट्सले चाहिँ सुसाइड गरेको भनेर तपाईँले त्यत्रो हेर्दा हेर्दा पनि किन नबुझ्या त भने कि। सर हजुर नमस्कार। यो हिजो पनि एउटा ऊ फङ्गाले भन्ने कुरो भयो, सुन्नु केही जानकारी भएको थियो तपाईँलाई?
हिजो पनि एकजना फँदाले दिपक त्यो
केटा अरे होइन?
लहरै चलेछ त है।
काफ्ले भन्ने रहेछ, तातो पानीको।
तातो पानीको।
हजुर।
कति भर्खरकै केटा?
20 वर्षको भन्ने सुनिएको छ। अरूको आफन्त आउनुभएको छ, खोज्ने कार्यक्रम भइरहेछ।
पुलबाट फङ्गालेको कि तलैबाट?
पुलबाट फँदालेको।
ऊ त त्यो पहिलाको केटीको र त्यो केही रिलेटिभ भयो त?
त्यो त मानसिक अवस्था त्यस्तै थियो अरे, दबाई खाइरहेको थियो अरे लेडिज भनेर एउटा टिपाउनु भएको छ।
कति वर्षको?
20 वर्षको टिपाउनु भएको।
अनि यत्रो गर्दा गर्दै कोहीले पनि मलाई सेयर गर्नुभएको छैन कि यो केटी हो अघिल्लो दिन बित्ने अथवा सुसाइड गर्ने, अनि कसैले पनि पछिल्लो दिन यो केटा हो सुसाइड गर्ने भनेर मलाई सेयर गर्नुभएको छैन कि। मैले यति बुझेको कुरा के भने दुइटैलाई देखेको छैन होइन। अघिल्लो दिन चाहिँ केटी, पछिल्लो दिन चाहिँ केटा। मलाई यो कुरा चाहिँ थाहा छ। हिजो एकजनाको शव भेटेको छ भन्ने जानकारी पाएको थिएँ। म एकचोटि सरहरूलाई सोध्छु यहाँ। सर, हिजो एकजनाको शव भेट्यो भन्ने कुरा भएको थियो कि यहाँ भेटे
कहाँ? होइन, हामीलाई थाहा नि, माथि थाहा थाहा छैन।
सही सबलाई थाहा होला होइन?
सही सरलाई फोन हान्नु भयो?
मैले हानेको छैन हान्नु त। हिजो एकजनाको भेटाएर नि त। खै त्यहीँ भन्थेँ, म त उतातिर गएँ।
एकचोटि सही सरलाई फोन गर्नुहोस्।
अन्त उहाँहरूको अब गाडी चेकिङ गर्ने मात्रै कुरा, तर अब एउटै विभागमा भइसकेपछि थाहा छ कि भनेर सोधेको, थाहा छैन रे। अब कौनाको सब भेट्यो है, अब केटा र केटी भन्ने कुरा हो। तर ठिकै छ हो, मैले भन्न खोजेको त्यही हो गाइज। अब यहाँ एकजना दाजुले कमेन्ट गर्नुभएको छ क्या, अनि यो कमेन्ट हेरेर तपाईँ आफै जज गर्नुहोस् अनि मन दुख्छ कि दुख्दैन भनेर। म काठमाडौँबाट लगातार 2 दिन हिँडेर आइरहेको छु, भ्लग अलरेडी प्याक छ, अनि म यहाँ आएर ल यस्तो यस्तो भयो है भनेर अब आफ्नै गाउँठाउँको कुरा उठान गर्दाखेरि उहाँ दाजुको कमेन्ट अनुसार के छ भने चाहिँ त्यो केटीलाई मैले मारेको हो क्या, अथवा त्यो केटालाई मैले मारेको हो क्या। यो कमेन्टले त्यस्तै अर्थ दिएर र भने मैले मारे होइन के, मेरो कारणले पनि होइन बितेको। मैले त जस्ट तपाईँलाई इन्फर्मेटिभ होस् भनेर, तपाईँलाई जानकारी होस्, तपाईँले दुःख नपाउला, कता कता नधाउला भनेर मैले भनेको हो क्या। कमेन्टमा पनि टिकटकको कमेन्टमा पनि गाली खाइरहेको छु, अनि युट्युबको कमेन्टमा पनि त्यस्तै भइरहेको छ। एकदम 200-400 भ्युज जाने, त्यही माथि पनि कस्तो नबुझ्या हो भने क्या, म आफै मार्ने अनि म आफै भिडियो पोस्ट गर्छु त भने क्या, मेरो कारणले मरेपछि म आफै पोस्ट गर्छु त, त्यति नसम्झिनु न मलाई कमजोरी भने क्या। सो त्यही हो, अब म यदि इनकेस केटा र केटीको लास भेट्यो गरे भन्ने थाहा भयो भने म तपाईँलाई कन्फर्म गराउँला, नत्र म गर्दैन। साह्रै चित्त दुख्यो गाइज, राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो भयो। म अरू जस्तो मिडियाकर्मी पत्रकार होइन, अझै पनि भन्छु, म एज अ राइट सम्बन्धी नै भ्लग बनाउने मान्छे हो, आफ्नै जीवनशैलीको गर्न खोज्या हो। तर अब अलिकता देखिएको कुराहरू यो बताइदिउँ न त तपाईँहरूलाई भनेर मात्रै भन्न खोज्या हो। अब अलिकता यही कुरामा ब्लेम आउँछ भने चाहिँ अब यस्तो कुरा नगरौँला। प्लस अब ठिक छ, म बोल्दा बोल्दै अब करिब करिब 8 किलोमिटर पार गरिसकेको छु। अब म केही समयमा मेरो बुवासँग भेट हुन्छ। अब बुवालाई पनि फेरि सुर्खेत लाने कि छिन्चु भन्ने कुरो छ क्या। अब सुर्खेत आउनुभयो भने एकदमै राम्रो भइहाल्यो, यतै आउनुपर्ने, नत्र अब छिन्चु जानुभयो भने अल्टर हुन्छ। अनि फेरि बुवालाई फेरि छिन्चुको रेग्मी भेरी मेडिकलमा उहाँले अहिलेसम्म मैले उपचार गरिरहेको छु। नर्मल कम दबाई दिने, अनि मान्छे पनि राम्रो, अनि उहाँको व्यवहार पनि राम्रो, प्लस अब यताउता सबै बुझ्नुहुन्छ कि, त्यो हिसाबले चाहिँ म छिन्चु नै लग्छु। अब बुवाले के भन्नुहुन्छ है, त्यही अनुसारको म तपाईँलाई जानकारी गराउनेछु। म चाहिँ भेरीपुल आइपुगेँ है, बिचमा बोलिनँ। अनि दिदी चाहिँ च्याउ टिप्न जानु भएको छ अरे, बुवा मात्रै हुनुहुन्छ। बाबा सतेर बसेको उठ त। अनि सुर्खेततिर जाने कि छिन्चुतिर जाने? छिन्चु नै जाने? ल यस्तो छ कि बुवाले जे भने त्यही हुन्छ। अब उहाँ अहिले मैले सुर्खेत लगेँ भने भोलि आएर मलाई छिन्चु नलगेर उपचार मेरो भएन भन्छन् क्या। त्यही भएर बुढाबुढीको मन बुझ्नै पर्यो। आऊ आऊ दिदी, च्याउ टिप्न जानुभएको हो? दिदी च्याउ टिप्न जानुभएको हो? कहाँ छ नि त दिदी? नाइ नाइ च्याउ, ल ल भइहाल्यो च्याउ टिप्न। ल अब डक्टर साहबले के भन्नुहुन्छ, छिन्चु नै जाने भयो, कन्फर्म भयो। उता घरतिर फेरि के थियो भने चाहिँ अब छिन्चु जाऊ, छिन्चुबाट फेरि यता आऊ भन्दा बरु सुर्खेतै आउनु, सुर्खेतै उपचार गऱ्यो भने त्यहाँ भेटघाट कार्यक्रम होला भन्ने सोचेको, बुवाले मानेनन्। किनभने आज भाइ बहिनीले चाहिँ सबै चेलीबेटीलाई बोलाएर यसो खानपिन कार्यक्रम गर्ने भनेर भनेको छ क्या त्यहाँ सुर्खेत बामी खोलामा। अब बुवाले मान्दैनन्, अब म यतै जान्छु। अब जे भए पनि बुढाबुढीको मन होइन, मान्नै पऱ्यो क्या।
ल मजाले बस। कस्तो अप्ठ्यारो हो र? अलि यता सर, अझै अझै हेर त यत्रो अझै सक्यो, अझै अझै सर, अझै सर न।
यति हो भने।
ल कस्तो लख्रको टेकेर सर न, भयो। आऊ। नमस्कार हजुर, नमस्कार।
छुट्दै होला नि।
यही हो कि अब एकछिन यहीँ बस, त्यहाँभित्र चेकअप हुँदैछ है, एकछिन बस, आराम गर, त्यहाँ पाला आएपछि भइहाल्छ। के के भएको छ सबै भन है त। तिम्रो बिरामी मलाई थाहा हुँदैन, उहाँलाई सबै भन, अनि उहाँले चेकअप गर्नुहुन्छ। ढाड दुखा छ कि हात खुट्टा दुखा छ कि?
भिड भएर हो त, अघि नै आएको परबाट देखाएको थिएँ मैले हजुरलाई।
ए
ऊ पर थिएँ म चोकमा।
ए ल प्रेसर नाप्दै हुनुहुन्छ। के छ प्रेसर ठिकै छ हजुर? ए ल प्रेसर ठिक रहेछ। यहाँ के के छ सबै भन होइन, म एकछिन मदानचोक जान्छु, दिदीलाई पनि खबर गर्छु, अनि म आइहालेँ आधी घन्टामा है त। जे भएछ सबै कुरा भन के। ल कहाँ मैले हिजो सोधेँ होइन, बुवा खास के भएको भन्दा खै थाहा छैन रे के। अब उहाँको आङ दुखाएको हामीलाई कसरी थाहा हुने त। ल ल ल गाइज, म चाहिँ बुवालाई यहाँ छोडेर एकछिन दिदीको घरतिर गएँ। मैले भनिहालेँ अब आज चेलीबेटी खेरेर खानपिन कार्यक्रम भेटघाट कार्यक्रम हो भनेर। सो म एकछिन दिदीलाई खबर गर्न जान्छु। माइली दिदी पनि यता मदानचोर आउनु भएको छ अरे। हाम्रो पुरानो मेडिकल, भेरी मेडिकल प्लस अब पहिल्यैदेखि दबाई सबाई पनि कम दिने होइन, सल्लाह बढी दिने, अनि त्यही भएर हामी यहाँ आएको आयो हो क्या। म बिरामी हुनेलाई पनि आएको हो। अब काठमाडौँ बिरामी भयो भने त आउँदिनँ होला, जस म सुर्खेतै बिरामी भयो भने पनि यहाँ आउनलाई करिब करिब 35 किलोमिटर पर्छ, तर पनि म आइदिन्छु कि यहाँ। किनकि यहाँ आयो भने सन्चो भएको फिल त्यो आफ्नो ऊ हुने रहेछ क्या, के अरे बाचा भन्ने कि आफ्नो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बचपनदेखि हिँडेको बाटो। म स्वाट्ट आइहालेँ गाइज। यो छिन्चुको मेला लाग्ने चौर हो। अहिले अब हस्पिटल बन्दैछ। पहिला अब पिलर उठाइदिएको थियो, अहिले चाहिँ पुनः यो ढलान सलान भइसकेको छ। अब केही समय पछाडि यो कुन हस्पिटल भनेर नामाकरण गर्छ थाहा भएन, तर जस हस्पिटल हो रे है। अनि म चाहिँ अल्पत्र परे जस्तो फिल भयो। म यहाँ पहिला हामी यतातिर बल खेल्ने यताउता गर्ने ठाउँ हो, अहिले पनि म स्वाट्ट आइहालेछु कि यतातिरबाट। यहाँबाट बाटो छ कि नै भन्ने कुरो हो। खै त यहाँ को छ र वर्कर? ल सबै कुराहरू परिवर्तन हुँदैछ यार, अलि ढिलो जन्मिनु पर्ने। ओहो सेट यार, यताबाट होइन होइन, ए यसरी नाच्यो यार। नै म जान्न यहाँबाट, छैन बाटै छैन, फर्किन्छु म। दिदी हेलो, यहाँबाट बाटो छैन है, यहाँबाट तलतिर मेन बाटो उसो म फर्किन्छु।
यहाँ अब भर्खर खने बाटो होइन, नै नै नगर्ने, त्यहाँ नाचीको टायर। ल म फर्केर गएँ। अनि तपाईँलाई फेरि किन जोड्नु पऱ्यो होला भन्ने जस्तो लाग्यो होला होइन। अब यहाँ पनि प्रगति हुँदैछ नि त। अब बल खेल्ने ठाउँ हो पहिला होइन, कति नङ झार्यो यहीँबाट, कति हात खुट्टा मर्कायो। तर अब अहिले हस्पिटल बने चाहिँ खुसी लाग्यो। अझ पहिला हेरेर राम्रो भयो नि त। अब हस्पिटल बन्यो भने त धेरैको ज्यान बस्ने ज्यान मर्ने ठाउँ हो नि त। नै के हो त राजकुमार राजकुमारी त आज सवारी भएन त हस्पिटल?
अहिले जाने हो न, अहिले पछि जाने हो।
कतिखेर जाने हो त? थेत्तेरिका, म त तपाईँहरू त सुर्खेत पुगिसक्नु भयो होला भनेको थिएँ।
यस्तो छ क्या, यस्तो छ यो फेरि अब बुढे खाना पिना जोइ छोराछोरी सब छोडिदिने विश्वास नछ। आज मङ्गलबार, आज यसो अलिकति काटा सङ्गति बस्ने र वचन छ र त्यही भएर नछोडेको।
ए आज सङ्गति भएर हो त नगएको?
जाने हो।
घरमा पुरा बाटा बिरामी भएको
आज
माल दिदी खै त?
मालिक माथि पढ्ला।
मालिक खेत पर्नु बसौँ न, को को आएको एक्लै बसौँ
एक्लै होला।
बस म त अब उता नै उता आज खानपिन कार्यक्रम भन्ने थाहा थिएन कि थाहा जानकारी भएन। म त हिजै जानुभयो होला भनेको थिएँ।
कहाँ
कहाँ
सुर्खेत
न आज जाने रहेछ।
जाने हो कि अहिले आउने? म एकैछिन छिटो छिटो त्यहाँ सङ्गति गएर
ऊ हेर्नु घाँटीदेखि लगाएर पुरा यो तलदेखि
के एलर्जी हो?
एलर्जी हो क्या, त्यो उ गर्ने हो।
पुरा कामै छैन।
अनि त्यहाँ त त्यो भएन, झट्टै भएन भने पनि तिम्रो त्यहाँ भेटघाट गरेर आउने हो, आउनु पर्ला भने
यो त शरीरमा अलिअलि आँखा पनि चिलाएर खटाउँछ, आँखा हेर्न बऱ्यो होला।
नै चेकअप गर्नु पऱ्यो त एलर्जी, फेरि सट्टै फेरि भोलि बिहान छिप्पिएला झन् केही होला यार।
दुईचोटि गरेर ल्याएको ल्याउनु त।
हजुरको सालीलाई बोलाउनु नि त होइन,
किन
उनलाई पनि भन्नु पऱ्यो त फेरि माल दिदीलाई सम्झेन भन्ला नि त फेरि।
मान्छे लगाएर गरिरहेको छ ऊ पनि जान्न, कहिल्यै जान्न उयो पनि।
अन्त जान ए माथि हिँडिदिनु आएको छन् कि खै जान जाला त,
कहाँ जाने?
सुर्खेत के सबैमा चेलीबेटीलाई बोलाएर खुवाउने भनेछ।
ना कोही पनि जान्न त, जानेन।
जान्छ जान्छ भन्नु।
यहीँ खान्छ त्यसले।
कस्तो यार तपाईँको साइली सालीले मान्दैन नि त फेरि।
कहिले ऊ गएपछि हामी कहाँबाट जाने?
ए ल ल ल,
उसले घर कुर्ने मान्छे त्यही हो।
कहाँ? होइन होइन, हामी त फर्किने हो।
साँझ फर्किने नि त एकछिन त एक डेढ घन्टा।
ऊ त बस्ला होइन।
लाउरे लाउरे
थैत तपाईँ
म बोलाउँछु, म बोलाउँछु है
कहाँ
ठिक छ,
एकछिन।
1 hour later.
म गएँ। ल आउनु है माल दिदी, आउनु आउनु कि बिहान बिहानको खाना हो। अनि बुवालाई लैजाउँ, बुवा चिन्ता मान्यो होला न, यत्रो एक डेढ घन्टा यहाँ बस्यो
उसो म नलाउनु त।
पछि। ल हामी चाहिँ निस्किसक्यौँ यहाँबाट है, राम्रै चेकअप भएछ। म चाहिँ उतातिर दिदीहरूसँग गइहालेको देख्नुभयो के अरे। अब हामी सर र सुर्खेत जान्छौँ गाइज। अब त्यही हो, अब अलिकति मेरो क्यामेरामा स्टोरेज फुल भएर मैले आइफोनबाट सुट गरिरहेको छु। अब यो पनि फुल हुन लागेको छ। त्यही हो, अब आजको भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मैले भनिहालेँ अलिकति कमेन्ट रिप्लाई गर्नुपर्ने, प्लस अब मेरो बुवाको दबाईको लागि पनि आउनु परेको थियो। कति बुझ्नुभयो बुझ्नु भएन कमेन्ट गर्नु होला। ल हामी यहाँबाट छुट्टिएको है गाइज। ल thanks for watching.